लागेको छ नि त है, खुवाउँदा खुवाउँदा त मलाई पो थुकायो मुखभरि। अयो उसले बनाउने कारण चाहिँ किन हो थाहा छ? उसलाई पनि भोक लागेको छ कि। ए ओए यहाँ सुन्नु, यहाँ सुन्नु, सुँगुरबारी चोरेर खाएकोले नि यो भ्लग हेर्दा तिरिङ्ग हुन्छ होला नि।
खाइदिनु तपाईँ यो भिडियो। As a
ल त गाइस है, यहाँ अब
barrier protecting the here, protecting the northern place of India from the winterly cold winds that originate near the Arctic Circle and blow over Central Asia.
लसो सबैलाई नमस्ते, फ्यापला टस लिएर गुड मर्निङ साथै welcome back to Moktan's vlog है। यहाँ धेरै दिन बादमा म आयो फेरि र अनि पर्दैछ यसको घाँटी दुख्यो अरे राति हो, गर्दै त राति बिहानै उठेर यसलाई 5 बजी नै नुन पानी गाली गरेर दिएको, अलिक ठिक भएछ। यसलाई खाना खुवाइदिनु परिहाल्यो अलिकति।
Thus, the Himalayas save the northern plains.
अब के हेरेको त नि? ल यहाँ आइज
Does the Himalayas save?
छिटो, उता आऊ, उता के पनि आएन उता उपर राख, त्यो पनि राख्यो, त्यसमा त झन्डै झऱ्यो, त्यो पनि राख उता।
के भन्यो भन्नु न त। यो त तपाईँको, तपाईँ राख्नु।
अन्तखेरि है गाइस, मैले के भन्नु खोजेको थिएँ भने नि,
नाटक दिनु।
के भन्नु आँटेको थियो अस्ति, अब अस्ति ए यसलाई म खाना खुवाइदिइहाल्छु पहिला, अनि त्यहाँदेखि भन्छु म हो। धेरै कुरा छ, धेरै दिनको अब बचेको कुराहरू, डोल्लो पारेर राखेको कुराहरू छ, त्यो चाहिँ भनौँ भनेको मैले यादै आएन हौ, के हो के हो भन्नुभएको छैन भनेदेखि।
भन्नु न त।
ल है, ए घाँटी दुख्दा अन्डा खाँदा हुन्छ? यसलाई अलिकति अब यसलाई के अलिकति बिमार हुनु हुँदैन, घाँटी दुख्नु टाउको दुख्नु हुँदैन, यसलाई यस्तै गर्नुपर्छ, जहिले पनि खुवाइदिनुपर्छ यसलाई खाना। अलिकति बिमार हुनु हुँदैन, कम त प्याम्पर हुन्छ यो। आम्मामामामामा,
जिउ कस्तो दुखिरहेछ तपाईँलाई के थाहा?
हिजो एउटा दबाई पनि ल्याएर दिएको थिएँ, खै नि बेलुका एउटा दबाई पनि खुवाएको, राम्ररी रातभरि आमा आपा आपा गरे गरे त्यसले घाँटी दुखेर ज्वरो आयो होला भने ज्वरो चाहिँ आएको छैन रहेछ हो। घाँटी दुखेर मैले छामे छामे त्यो निन्द्रा, अनि ज्वरो चाहिँ होइन, त्यो ज्वरोको पनि हो, जिउ दुख्ने पनि हो, सबै कुरा हो।
यो ज्वरोको थियो।
अन्त गाई चाहिँ यसलाई खुवाइदिइहाल्छु भन्दाखेरि भेटौँ फेरि। अनि मेरो कुरा भन्छु के के कुरा हो। यसलाई खुवाउँदा खुवाउँदा त अब भोक त मलाई पनि लागेको छ नि त है, यसलाई खुवाउँदा खुवाउँदा त मलाई पो थुकायो मुखभरि। अयो
भन्नु। यति बेसी कसो खानु?
म चाहिँ बिहानै आयो, अब यसलाई भोक लाग्यो भने बिहानै उठेर एकदम भात सात भिजाएर आलु अन्डा है बोइल गरी राखेर चाहिँ म चाहिँ अब यसलाई अहिले एकछिन आएर बनाइदिन्छु ल भने नि त, ल भने यसले। अनि चामल पनि भिजाइ राखिदिएको थियो है, आलु र अन्डा चाहिँ बोइल गरेर राखेको, बन्द गरेर गएको त्यो पानी हाल्नु लागि म चाहिँ तल पानी हालेर आएर नहाल्न न ठिकै छ, पानी हालेर आएर चाहिँ चट्टै यहाँ अब चाम्रे भात खानु मन लागेको थियो क्या, धेरै दिन भयो चाम्रे भात नखाएको। चाम्रे भात आलुदम अन्डा बोइल गरेर मजाले ग्रेभी गरेर खानु पऱ्यो भनेर पानी हालेर आएको। लास्टमा दाजुले बनाइदिएछ यसलाई त अन्डा करी र भातै बनाइदिएछ। अयो उसले बनाउने कारण चाहिँ किन हो थाहा छ? उसलाई पनि भोक लागेको छ कि, भोक लागेर बनाएर नि खाएर नि सन्चो भएर बसिरहेको रहेछ। त्यस्तो भोक लागेको छैन भने 11 बजीसम्म ल्यान्डिङको ल्यान्डिङ बनाउन बनाऊ भन्दाखेरि पनि एकछिन एकछिन टाइम छ भन्छ। अयो हिजो घर घरकी कहानी हो, त्यस्तै हो है त है। ल भेटौँ है।
ल त गाइस है, छोराले खाना खुवायो, मैले पनि खायो खाना हो टन्नै पाराले है।
They are well and foremost adapted to growing disorder periodically to before the of the
अब अस्ति अलिकति gas भएको त कस्तो भइरहेको थियो कि मासु बेसी खाएर त्यो के के खाएर है, मासु नै एकदम। अब अहिले फेरि टिभीमा देखाउँदैछ बर्ड flu आएको छ भनेर भन्दैछ है। अनि अब कन्फर्म है, सबैजनालाई थाहा छ कि छैन है। अब मैले चाहिँ अब न्युजमै देखेको।
Mountains Prime Minister of Country
र अनि चिकनमा अलिक सावधान गर्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् अनि मात्रै खानुहोस् है। र हाम्रो सिकाम मैले सुँगुरको मासु चोरी भयो भनेर भनेको थिएँ नि है। यो कुरा भनौँ भनौँ भन्दा बिर्सेको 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 भएछ क्या। यस्तो दामी सिकाम काटेर सुकाएको थियो, अब झन्डै 1.5-2 महिना भइसक्यो है। भनौँ भने बिर्सेको बिर्सेको। त्यो सिकाम हाम्रो मासु चोर चाहिँ पत्ता लाग्यो क्या, पत्ता चाहिँ लाग्यो। अब पत्ता लगाएर यो भन्नु भएको छैन है। अनि हामीले इन्भेस्टिगेट गरेको, अब मैले पनि अब यस्तो हो जानकारी गरेँ, दाजुले पनि गर्यो जानकारी होइन। यताउता बुझ्दाखेरि त्यहाँ बाहिर गएर छानबिन यताउता हेर्दाखेरि सबै कुरा हेर्दाखेरि 100% कन्फर्म भयो क्या चोर चाहिँ। यो भन्नु चाहिँ सकिँदैन है, तर हामीलाई चाहिँ थाहा पायो सिकाम सुँगुरको मासु चोर चाहिँ को रहेछ भनेर। है छोरी है, अब यसलाई पनि थाहा छ, किनभने त्यसै थाहा पाउँछ नि है। अब कसले चोरेर खायो कि खाएन भनेर मान्छे थाहा पाइहाल्छ नि। अब डेली भेटिरहने मान्छे होइन, अनि खाएको मान्छे र नखाएको मान्छे बोली नै अर्कै हुन्छ, हेराइ नै अर्कै हुन्छ, चालै अर्कै हुन्छ हो। र अनि हाम्रो अब त्यहाँ हिँडेको आएको बाटो, पैदलको बाटो कताबाट आएको थियो, कहाँनिर के गरेको थियो भन्ने पनि हामीले पत्ता लाग्यो। किनभने अब कुकुरले तानेको भए त त्यो मच्छरदानी छारछुङ हुन्थ्यो, एक पिस न त्यो एक पिस जस्तो त त्यो मच्छरदानीभित्र डोल्लो परेर बस्थ्यो है। मच्छरदानी छटक्क निकालेर एक जग्गा फक्क राखेको छ है मासु, एउटा मासु छैन भुइँमा, लटेपट्टि पनि छैन। अब त्यत्रो मच्छरदानी थियो भने त कुकुरले तान्यो भने त मच्छरदानी फाट्नु पर्थ्यो नि, मच्छरदानी फाटेको पनि छैन होइन। अनि कन्फर्म चाहिँ भयो। अब भविष्यमा कुनै टाइम त्यस्तै परेछ भने त्यही हो भनेर भनौँ ल। तर अहिले त भन्नु सकिँदैन। अनि बेसी त दाजुले बेसी चाहिँ है सर्च गरेको, इन्भेस्टिगेट गरेको है। र अनि कुरा चाहिँ त्यही हो। र अनि अस्ति फेरि कमेन्टमा पनि भनेछ होइन, भएन मैले रिप्लाई त दिएँ है। त्यही कारणले अब यो मेरो यो भ्लगको मात्र होइन, अब यो 10-12 मिनट 15 मिनटको भ्लगको कुरा मात्र होइन, कुनै पनि अब आफ्नो लाइफमा पनि हो होइन। अब भनेको अब मान्छेले आफूले सुनेको भरमा है, मान्छेले भनेको भरमा कहिले विश्वास गर्नु हुँदैन है। आफूले देख्नुपर्छ, आफूले बुझ्नुपर्छ सबै कुरा, तब मात्रै भन्दा सुहाउँछ है। आफूले थाहा नपाइकन अरूले भने, अरूले त के के भन्छ भन्छ नि होइन। आफूलेसम्म जब तक कन्फर्म हुँदैन तब तक विश्वास गर्नु हुँदैन मान्छेको कुरा है। जे कुरा पनि होस् होइन, मैले भन्नु चाहेको तपाईँहरूले बुझ्नुभयो होला होइन। बुझेर सोचेर सम्झेर मात्रै बोल्नुपर्छ। त्यतिकै बोल्यो भने अब त्यही हो। मैले भ्लगमा रिप्लाई पनि दिएको छ। ल अब छोरीको टाइम भयो, बेसी के भन्नु है, तपाईँहरूले बुझिहाल्यो होला कसले के भनेको थिएन, मैले कसलाई रिप्लाई दिएको थियो। र अनि जो जो छोरी जो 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 यसलाई ट्युसन ए पानी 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 पानी, यसलाई पानी चाहियो अरे।
पानी पानी
अब सर्दी लागेछ, सर्दी लाग्यो अरे घाँटी त तातो पानी हान्दा तातो पानी खानै मान्दैन हो, तातो पानी चाहियो। ल त गाइस के हाल्दैन भन्छ यसले, कहाँ हाल्दैन भन्छ हौ। पक्यो भने थाहा छैन मलाई।
मम छैन।
ल ल यसको जोग्राफी अरे आज जोग्राफी है। ल त यसलाई पुऱ्याउनु जाँदैछु है। अनि अब भरे आज सुँगुर मासु खाएकोले ए ओए यहाँ सुन्न, यहाँ सुन्न, सुँगुर मासु चोरेर खाएकोले नि यो भ्लग हेर्दा तिरिङ्ग हुन्छ होला नि।
जुत्ता लगाइदिन्छ तर यो भिडियो
मनमा चिसो पर्छ अर्को दिनमा कहाँ छ जुत्ता? अन्तखेरि झन् अनुहारै जुत्ताउँदैन होला,
भएन
अनुहारै जुत्ताउँदैन होला नि। नाम भन्ने के हो भन्नुभएको छैन, म त कुन दिन रिस उठ्यो भने भनिदिन्छु होला। कस्तो खाएको थियो मेरो मासु भनेर आइमा सुँगुरको मासु मेरो मासु भनी पठाइदिएछ, मेरो मासु भनी पठाइदिएछ। हिजोदेखि अलिकति पानी परेको दसैँ थियो, त्यही कारण पुरा धुम्मेर जाडो लाग्यो। यो कुनै मक्लर सक्लर लगाएको छ, म पनि ज्याकेट लगाएर आएछ। त्यस्तो छ जयगाउँ है, गरम लाग्यो होला भनेको।
पर्सि त होली,
अब यस्तो अब यो होलीमा त पानी पर्छ नि, त्यही कारणले यस्तो भयो क्या, पर्छ।
होली पनि आयो, होलीमा पर्दैन त।
साइडमा आएको यहाँ मान्छे आएन हो, फट्टाहरू गिराएर आएछ। यहाँ अब सिँढी चाहिँ बनायो है, स्टेप, यो चाहिँ भित्रबाटै स्टेप हो। यहाँ बाँस फट्टा चाहिँ हिजो गर्दै थियो, माल ल्याउँदैछ अरे, फोन गरेको त आज माल ल्याउन आउँछ अरे भनेर यसो ढोला हानिदिएको छ सिँढीको चाहिँ। छिटो छिटो गर्नु भनेको बर्खा लागिसक्यो है। अब आज ल्याउँछु भन्दैछ, हेरौँ है त, ल के ल्याउँछ होला। ल गाइस है, म चाहिँ अब त्यहाँ छोरी लिएर फेरि घेवामा गएर आएको हो। छोरी ज्वरो आएछ हौ, सुतिरहेको छ ज्वरो, दबाई खाएर आयो। ज्वरो बिहान त आएको थिएन, हिजो नै अब त्यो जिउ दुख्यो भन्दै थियो, ज्वरो चाहिँ थिएन है, दबाई दिएको थियो। तर पनि फेरि अहिले चाहिँ स्कुलबाट आउँदाखेरि ज्वरो आएछ हो। अनि फेरि ट्युसन जान्छु भन्दै थियो, जान्छ कि जाँदैन थाहा छैन। ल त है, भेटौँ, म पनि अब अलिकति काम गर्नु पऱ्यो। ल गाइस है, छोरीलाई ट्युसनबाट पनि लिएर आयो। मकै खाने भनेर बुट्टा मिल गया, मुझे बुट्टा मिल गया। मिठो रहेछ नि, कलिलो रहेछ, जे होस् मकै चाहिँ मिठो रहेछ। ज्वरो पनि दबाई खाएर सुताइदिएको थियो, ज्वरो पनि हराएछ।
तपाईँले सुतायो?
जे होस् यो अब इक्जामको टाइममा चाहिँ जस्तो भए पनि ज्वरो आए पनि स्कुल जान्छ क्या, जो स्कुल चाहिँ यो एब्सेन्ट गर्दैन, यति बानी चाहिँ यिनीहरूको राम्रो चाहिँ यिनीहरूको डेन्जर छ एकदम। ज्वरो आयो भने स्कुल चाहिँ जानु छोड्दैन। इक्जामको टाइममा सानोमा त इक्जाम जहिले इक्जाम हुन्छ त्यतिखेरै ज्वरो आउने त्यस्तो खाले चाहिँ जहिले त्यस्तो, अहिलेसम्म छोडेको छैन।
अहिलेसम्म छोडेको छैन ज्वरो।
इक्जाम भयो अब ज्वरो आएको छ, यस्तो छ जहिले पनि हो।
अब छुट्टी छ, त्यसलाई ज्वरो हराउँदैछु।
अँ त्यही त भनेको। ल त गाइस है, म
नखाने मुखको चाहिँ हराउनु न पहिला त।
राख्दैन अलिकति ल।
के यति?
ल ल गाइस है, हामी खानासाना पनि खायो, मकै पनि खायो, यसलाई दबाई पनि ल्याइदिएका, एउटा राम्रो त भयो तर पनि एउटा दिनु पऱ्यो। अहिले त अब ज्वरो अब सिजन चेन्ज हुँदैछ होइन, सिजन चेन्ज भएको बित्तिकै अब आजकल अब ज्वरोहरू आउनु थालिहाल्छ, तर पनि एउटा चाहिँ दिनु पऱ्यो। ज्वरो छैन नि अहिले त, के छ हौ, अलिअलि छ जस्तो छ है। पुस्का खाइदिएछ नि त्यसले हो, त्यो पुस्काको कमाल हो यस्तो छ। अनि त्यहाँदेखि चाहिँ यिनीहरूलाई खुट्टा दुख्नु थालेछ पुस्का खाएर, यस्तो छ। के भन्नु अब हो, अब नानी जे चिज नखा हुन्छ त्यही चिज चाहिँ खान्छ अब बेसी होइन। ल त है गाइस, अब धेरै दिन बादमा मैले भ्लग बनाएँ है, कसो छ है, कसो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँले सब्सक्राइब गरिदिनुहोस् है त। सबैजनालाई थाहा ल।